चाहिँ अहिलेसम्मको जिम्मा हामीले लिएको थियौँ।
6 लाख 7 लाख 8 लाख 9 लाख बुझ्नुभयो?
त्यो भएको हुनाले चाहिँ अब उहाँहरूलाई अरू उठेको पैसा चाहिँ तपाईँहरूको उहाँको खाता नम्बर यहाँ जति पनि हामीले नम्बरहरू दिएको छौँ, हामीले नेपालको कसैको पनि दिएको छैनौँ।
यो 20,000 है। अनि यो एउटा उसमा 50,000 है। यो चाहिँ 50-50 हजारको कि
एकजना युकेबाट दिदीले पनि हालिदिनु भएको छ खातामा, सुनिता के भन्नेले।
500को
त्यो भएको हुनाले चाहिँ जति पनि हामीले नम्बर दिएको छौँ, जति पनि आफन्त साथीभाइ इष्टमित्र जति पनि उहाँले फेसबुकका फ्रेन्ड हाम्रा फ्रेन्डहरूले चाहिँ हामीले उहाँको एकाउन्टमा हालिदिनु भनेर हामीले चाहिँ एक रुपियाँ पैसा लिएको छैन, यो पैसा मात्रै हामीले होइन।
गर्न पनि सकिन्छ त।
त्यो भएको हुनाले चाहिँ सबैजना जति पनि सहयोगी हुनुहुन्छ एम दाईलाई सहयोग गर्ने, हाम्रो चाहिँ यो सहयोगको अपिल सुनेर उहाँको खातामा पैसा हालिदिनु हुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहन्छु सबैजनालाई। अहिले चाहिँ हामी केएमसी अस्पतालमा चाहिँ जो उपचार छाला सम्बन्धी उपचार हाम्रो बहिनी हुनुहुन्छ, तपाईँको नाम भन्नु त? अनि मेरो नाम चाहिँ हामी आसिका तामाङ स्क्वायर भट्टामा आएको छौँ होइन। अनि बहिनीको चाहिँ एकदमै सुधार भइरहेको छ। यता भिजिट गर्नु भएन, यो पनि राम्रो आइडिया, because यो यसरी राख्नुपर्छ कि एटलिस्ट यतिकै हुनु पर्यो है। कस्टमरहरूलाई चाहिँ ग्राहकहरूलाई चाहिँ हेल्थमा चाहिँ खेलवाड हुँदैन, यतिको खालको यो मलेखुहरूले बनाउनु पर्यो होइन, मलेखुवासीले यस्तो बनाउनु पर्यो।
उहाँ तल जुत्ता सुत्ता सब खोलेर गएर बिरामा।
झरेको त केही हुँदैन कि, हेर्नु त यो त बिचरा मरेर गयो नि उता। यो सुवास छर्नलाई, यो धरतीमा सुवास छर्नलाई चाहिँ यो चाहिँ फुल्या हो कि होइन यो लाली गुराँस भन त?
त्यही त हो, त्यो पनि हो।
हो हो, मम्मीले ल्याइदिनु भयो, गर्लफ्रेन्डलाई दिन त होइन।
अब जस एउटा वनको एउटा
युवाहरू आउनु भएको थियो अरे यहाँ, अनि युवा स्थानीयवासीहरू आएर चाहिँ यहाँ विरोध गरेर चाहिँ यहाँ बन्द।
हजुर।
ल आजबाट चाहिँ सबैजनाले यो चाहिँ यहाँबाट चाहिँ भालेश्वर मन्दिर जाने बाटो यहाँबाट यहाँ चाहिँ पैसा दिनु पर्दैन है, 100 रुपियाँ दिने जुन उ थियो यहाँ चाहिँ उसले उठाइरहेको रहेछ, केबल कारले चाहिँ यहाँ चाहिँ आतङ्क मचाइरहेको रहेछ। अनि त्यसो
जनता हेरेको हेरे, जनता हेरेको हेरे, सरकार पेलेको पेलै, सरकार पेलेको पेलै, हामी हेरेको हेरे।
आसिका तामाङ बहिनीको चाहिँ यसमा चाहिँ हाम्रो विदेशमा रहनु भएको उपचारको लागि भनेर जो एम तम समुदायले चाहिँ पैसा उठाइरहनु भएको थियो, समाजसेवी एम तम दाईले। अनि उहाँको पैसा चाहिँ हामीले आज जति पनि पैसा विदेशमा बसेर सहयोग गर्नेहरूलाई गर्नुभएको छ एम तम दाईको थ्रुबाट, उहाँहरू सबैजनालाई चाहिँ म thank you so much भनेर चाहन्छु। र आज हामीले चाहिँ उहाँलाई चाहिँ पैसा चाहिँ उहाँको पैसा चाहिँ जो एम तम दाईले पठाइदिनु भएको रकम होइन, उहाँको उपचारको लागि होइन अब पठाइदिनु भएको रकम चाहिँ हामीले आज बहिनीको आमा, तपाईँको नाम भन्नु न, पूजा तामाङज्यू जो आमा हुन्छ उहाँलाई नै हामीले चाहिँ हस्तान्तरण गर्दैछौँ।
पूजा तामाङ।
र एकैछिन के भन्दै हुन्छ
नमस्कार। हामीले चाहिँ अब नानी गाउँमा हुँदै गर्दाखेरि हामी गाउँ जाँदाखेरि एकदम अवस्था एकदम बिजोग अवस्था थियो नानीको। अहिले त हेर्नु न कति धेरै सुधार भएको छ। अनि गएर लिएर आएर अब हाम्रै जिम्मामा चाहिँ उपचार हुँदै थियो। अनि अमतम दाइले उता चाहिँ पैसा कलेक्सन गरिरहनु भएको थियो। अहिले दाइले 10 दिन पैसा कलेक्सन गरेर चाहिँ दाइले पठाउनु भएको छ। र उता दिपक योन्जन भन्ने कुवेतमा हुने भाइले पनि त्यहाँ अलिअलि त्यहाँ काम गर्ने सबैसँग चाहिँ उठाएर भाइले पनि पठाउनु भएको छ। त्यही रकम चाहिँ एम दाइलाई पठाइदिनु भएको छ, त्यही रकम चाहिँ उहाँ दिदीलाई पठाइदिनु भएको छ। त्यो सबै गरेर चाहिँ हामीले आज त्यो यम दाइले पठाएको 8,60,000 र त्यो भाइले पठाएको दिपक योन्जनले पठाएको भाइले पठाएको पैसा चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ। अब यहाँको मेडिकल यताउति सबै अब योभन्दा अगाडि चाहिँ अब हामीले ल्याएर राखेर हामीले आफै त्यहाँ व्यवस्थापन गरेका छौँ। अब आजबाट चाहिँ हामी उहाँहरूलाई जिम्मा दिँदैछौँ सबै चाहिँ।
ल आज चाहिँ है यो 1 लाख रुपियाँ बहिनी, 1 लाख 2 लाख हजुर।
यो सबै पैसा चाहिँ
अनि यो चाहिँ बहिनीको नितान्त है उहाँको उपचारको लागि हो। अनि यो पैसा चाहिँ अब नचाहिने कुरामा चाहिँ खर्च गर्नु भएन,
यो सबै हेरिदिनु होला।
होइन होइन गनेर गरिदिनु न, किन गर्नु।
होइन गर्नु होला, जति हामीले भनेको छ त्यति पैसा छ।
9 लाख चाहिँ 20,000 पैसा चाहिँ छ। अनि तपाईँले चाहिँ यो चाहिँ अब खातामा जम्मा गरेर राख्नु होला। र जो एम दाई एम दाई हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद। बिचरा रात दिन नभनिकन होइन, दुनियाँले के के भन्दा पनि शब्दहरू सहेर पनि बहिनीको लागि, आसिका तामाङ बहिनीको लागि कामिरहनु भएको छ। बहिनी अहिले राम्रोसँग बिसो हुनु भएको छैन, पहिलाको भन्दा धेरै बेटर भएको छ, not completely होइन, पुरै चाहिँ भएको छैन, अझै पनि थप छ उपचारको लागि। सायद यहाँ नभयो भने हामी चाहिँ इन्डियातिर लगेर भए पनि कता लगेर भए पनि उपचार चाहिँ हामीले बहिनीको उपचारको लागि चाहिँ जति सक्दो उहाँको चाहिँ राम्रो बनाउने कोसिस गर्दैछौँ। पहिलाभन्दा एकदमै हामीले पहिला कस्तो बनाएको थियो भन्नु त, हामीले घरबाट ल्याउँदा एकदम बनाइरहनु भएको थियो। अनि यहाँ चाहिँ अहिले त तपाईँको 9 लाख छ है, बन्नुपर्छ, बनाउनुपर्छ।
अब के अरे हस्पिटलमा चाहिँ के अरे हस्पिटलमा सुरुमा ल्याउँदाखेरि दाईहरूले पैसा उठाउँदै हुनुहुन्थ्यो।
यो 20,000 भयो होइन। अनि यो 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख।
पैसा उठाउँदै गर्दाखेरि चाहिँ अब यहाँको सबै जिम्मा चाहिँ हामीले लिनुपर्ने भएको हुनाले सबै अहिले चाहिँ दाईहरूले एकैचोटि पठाएर एकमुष्ट पठाएको।
उठाउन छोड्यो दाइ?
छोडिसक्यो।
ए उठा चाहिँ कसले?
उठाएको अब कम्पनीले भनेअनुसार हामीले यो गाड बस्ने यहाँ।
हजुर हजुर,
अब कम्पनीले चिट दिएको थियो, चिट काटिदिएको हामीले। अब मैले त त्यो एक हप्ता काटेँ पहिला, अब त्यसै
ए हजुर हजुर, ए ए उठाउन त मिल्दैन नि यसरी, गैर कानुनी रूपमा पैसा उठाउन त मिल्दैन।
अहिले त छोडिसक्यो।
त्यो राम्रो पुतली आएछ। ए यहाँबाट कति पैसा उठाउनु गरेको थियो?
100 रुपियाँ।
100 रुपियाँ उठाउनु गरेको थियो।
हजुर,
ए तारबार राखेको रहेछ त यहाँ, पहिला राखेको थियो थिएन यो?
यो यस्तो हो, अस्ति सबै निकालेको हो।
ए ए
यो हाम्रो चाहिँ दिउँसो हामीले खोलिदिन्छ, रातिमा अब हामीलाई त यहाँ त डर हुन्छ नि त।
हजुर हजुर
अब यो बाघ त चितुवाहरू आउँछ, त्यही भएर हामीले रातिको लागि सेपरेटको लागि राखेको हो त्यो।
हजुर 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 हजुर, ए ए ए ए ए
नत्र यहाँको सबै यो त बुझ्दै थियो नि, फलामकै ऊ थियो नि यहाँ त।
पैसा चाहिँ खास कसले उठाएको थियो अस्ति यो जुन पैसा उठाइराखेको थियो नि चन्द्रगिरीले नै, केवल कारकै उस मान्छेले
चन्द्रगिरी। हजुर, कम्पनीबाट।
कम्पनीबाट उठाएको? ए यस्तो हिँडेको पैसा नि उठाउनु थालेपछि त यहाँ त विरोध त अब म आउनुभन्दा अगाडि नै उठेछ, हुन त्यो त ठिकै छ।
हिँडेको। हामी अस्ति पहिले पनि आएर हस्पिटल भएको हुनाले
पहिला युवाहरू नि, this is very nice idea. अनि सुन्नु त, यो ठिक छ, यो पनि राख्नु पऱ्यो क्या भित्रै, बुझ्नुभयो?
त्यो गाडीको धुलो आउँछ नि,
यो एकदम राम्रो छ, धुलोहरू आउँछ, यो पनि भित्र राखेर बेच्नु पऱ्यो कि। तपाईँको खाने मान्छेले जसरी पनि भित्र आएर होइन, हामीलाई भोक लाग्यो भनेर आएर नि खान्छ कि, बाहिर धुलोमा राख्नै पर्छ भन्ने छैन कि त्यो, बुझ्नुभयो?
माछाकै स्पेसल ठाउँ हो नि त यो फेरि। दोलारघाट भनेको माछा खाँदै आउने हो कि प्रायः।
माछा खाने आउने हो। ल माछा खाँदै हुनुहुँदैछ। कसरी प्लेटको?
100 रुपियाँ।
100 रुपियाँ। कतिवटा हुन्छ?
ए दाइकै पसलै क्या हो, यता त
मेरो यो
7वटा हुन्छ।
छोपेर छ क्या।
ए हामीलाई त 11वटा दिनुभयो त अघि खानेलाई।
तपाईँ खानु फ्रीमा पनि 8-10वटै आउँछ।
अहिले आउँछौँ हामी फेरि।
ए साइज हेरेर हुन्छ। ए यो धेरै राम्रो छ भाइ है, हजुरको उयो पेसा हो, म तपाईँलाई समर्पण गर्छु। तर कस्तो भने ग्राहकहरूले चाहिँ खुल्लै राख्दा चाहिँ धुलो स्वास्थ्यमा अलिकता उयो यस्तो खालको त्यो जुन यो छ नि, यो बहिनीहरूले बनाउनु भएको सिसाको यस्तो खालको, यो के भन्छ यसलाई दाइ? सिसाको घर होइन?
होइन हुँदै भएन नि,
हो यो this is also very nice idea होइन?
ए
भर्खर छोप्नु भएको त होइन नि हामी आएपछि?
होइन भर्खर हजुर सत्य छोप्छ यो ददर त्यसै राख्छ।
त्यही त, भर्खर छोप्या हो? होइन होइन, सधैँ छोप्नु पऱ्यो यसरी नै। यसरी छोप्नु भन्दा पनि त्यो सिसाले चाहिँ it's very better.
मैले यहाँ अर्डर गरेँ सर, यहाँ
अब यहाँ त माटै माटो गर्छ नि त्यो त, अब खाँदा पनि स्वास्थ्यमा खेलबाड हुन्छ नि त।
पर्छ। अनि त्यसपछि गएर यहाँ यता हेरौँ ल। हजुर
भरे फर्किने बेला मोमो टेस्ट गर्ने
भरे
ए हो, मोमो हुन्छ हुन्छ, मोमो ल ल हस् ल।
ल हामी आउँछौँ, माछा पनि लान्छौँ।
यहाँ मोमो यसरी चाहिँ कसरी प्लेटको कसरी मोमो?
फोटो खिच्नु पर्छ नि। मोमो 100 रुपियाँमा।
100 रुपियाँ। ए भेरी नाइस। अनि यहाँ पनि उ रहेछ, हेर्नु यो जेरीहरू रहेछ, यो पनि छोप्नु पर्यो ल यिनीहरू पनि।
ए सबै छोपेर
छोपेपछि अनि यो गाडी गाडीमा गएर यसरी गर्नु नि पर्दैन तपाईँहरूले, बुझ्नुभयो? यहीँ खाना आइहाल्छ नि, एक्सिडेन्ट हुन्छ त्यसरी जाँदाखेरि है। ल
यता भने यिनीहरू पनि छोप्नु पऱ्यो नि, यो सबै गाडीको धुलो यहाँ
सुन्नु त, योहरू यहाँभित्र राख्ने के सिसाभित्र, यो यहाँभित्र राख्नुहोस् त, यहाँभित्र राखेर बेच्नुहोस् त। सुन्नु भएन? भाषा बुझ्नु भएन? भित्र राख्नुहोस्, भित्र राख्नुहोस्, यो पनि भित्र राखेर बेच्नुहोस्, भित्र यो नि भित्र राख्नुहोस् त, यहाँभित्र राख्नुहोस्, यहाँभित्र राख्नुहोस्।
बुझ्यो, यहाँ गाडी यता त्यहाँ यो यता धुलो देखाइदिनु नि, रोडको धुलो गाडी छ।
यस्तो धुलो छ। ल खिच्नु त, ल खिचिहाल्नुहोस् है, छिटो खिचिहाल्नु है।
भाइ लु ल्याउ म खिचिदिन्छु।
दिदीसँग छिटो टाइम छैन
ल राख्नुहोस् त भित्र। हो टाइम छैन, म त गइहाल्नुपर्छ। म उता बफेली गाउँपालिका आसिका तामाङ भनेको एकजना बहिनीको चाहिँ सहयोगको लागि, सहयोगको लागि जानु लाग्यो भयो।
बल्बी
ल ल यो भित्र राख्नुहोस् त,
कहाँबाट हो दाइ?
यतैबाट बल्बी भनेपछि
यो पनि भित्र राख्नुहोस्, यो पनि भित्र राख्नुहोस् है, यो पनि भित्र राख्नुहोस्, यो पनि हेर्नु त, यो पनि राख्नुहोस्।
होइन, यो बलियो
उता गाडी आइसक्यो,
थाहा छ होला नि।
ल ल ल यति ल धन्यवाद, हामी गयौँ है।
जाउँ जाउँ अहिले भरे फर्किन्छौँ हामी, फर्किन्छौँ।
ल ल सबैजना धन्यवाद, बेलुका भेटौँला, मोमो खान आउँला है दाइ है त। ल खोलिदिउँ न। कहाँ जान्ला तिमीहरू? कहाँ जान्ला तिमीहरू? कलेज? के हो कलेजको नाम? हजुर के को रेट?
पानीको कहाँ साथी हुनु, एमआरपी हेरेर तिराउन। ल बाई। क्यान्टिन महँगो छ? ए ल म आउँछु, म आउँछु। ल ल कुराहरू यताहरूलाई जान्छ नि फोटो खिच्ने। ल आऊ बाई।
त्यो माथि गएर प्लास्टिक माग्ने।
फुल किन टिप्या भाइ?
हजुर,
फुल किन टिप्नु भएको?
यो औषधिको लागि दिदी,
के को औषधलाई?
त्यो औषधि हुन्छ अरे। फेरि मम्मीहरूले भन्ने हुने के त्यो माछा साछाहरूलाई
तपाईँलाई त मैले कहाँ देखाएको जस्तो लाग्यो। तपाईँ आशिका तामाङ होइन?
यति राम्रो फुल टिपेर केही बाँकी राखेन यार जङ्गलमा त।
दिदी, तपाईँ आशिका तामाङ होइन?
अनि यस्तो कसले भन्ला र अरू त? कसलाई मतलब छ त?
होइन हो,
होइन, यस्तो
छ त। कति पोका टिप्नु भयो?
3
3?
तिन हो होइन।
सबैले यसरी टिपेर उचाल्नु त,
हामीले त ऊ तल गएर टिपेको दिदी, तल उहाँ भिरमा।
कहाँ उहाँ तल जानै नसकेको ठाउँमा
टिप्नु उचाल्नु त।
यहाँ टिपेको त होइन, यो नजिकको त सब अहिले टिपिसकेको छ, यहाँ नजिक टिप्ने ठाउँै छैन।
हेरे राम्रोसँग फुल्न नि पाएन बिचरा, हेर लाली गुराँस त।
उहाँ तल गएर चाहिँ टिपेको क्या हामीले, हो तल भिरमा।
तल यहाँ टिप्यो भने तपाईँहरूले
अह यहाँ त होइन, यहाँ त सब
उहाँ
होइन?
ए भड्किने सर्किने
ए
गर्लफ्रेन्ड छैन, अब एउटा मिलाउनु चाहिँ पर्छ।
यस्तो
ल भाइ है त, ल ल जाऊ, धेरै नटिप्नु के है।
होइन दिदी। अब यसो औषधिको लागि मात्र हो।
दिदीले यहाँ भिडियो खिचिरहेको छु। जहाँ यो चाहिँ यो भन्नु, यो फुल चाहिँ टिप्नु हुन्छ कि हुँदैन राम्रोसँग भन त, अरू मान्छेहरूलाई चाहिँ जानकारी देऊ त।
अब
यो फुल
अँ
फुल अब यस्तो हो, वर्षमा एकचोटि फुल्छ होइन।
अँ
जस अब यसो औषधिको लागि यसो थोरै थोरै टिप्दा त केही फरक पर्दैन।
होइन होइन, भुइँमा, भुइँको अँ
जस अब जस यसो
भुइँको चाहिँ मिलो
अँ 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 त्यही त, त्यही त।
नजिकको भन्दा पनि जस अलिकति बन्न लुकेकोहरू चाहिँ टिप्दा केही फरक पर्दैन जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अब यो अब जस्तो यो नजिक नजिकको चाहिँ अब सबैले टिपिसक्नु भएको छ, केही छैन।
अनि छैन, केही छैन नि त बाँकी।
हेर्नु यो नजिक नजिकको चाहिँ
हेर्नु त चितलाङ, यो चितलाङ जाने बाटो होइन?
हो
त्यही त।
चित लाग्दैन।
चितवन
तपाईँहरू कहाँ पुग्ने?
अनि तपाईँ त अहिले हराउनु भयो त दिदी,
हामी अहिले सिनेमा
कहाँ हराएको छु यार, म यतै छु भाइ।
कता जानुभएको? तपाईँको भिडियो चाहिँ प्रायः हामीले हेरिरहनुहुन्छ।
ल भाइ है त, नमस्ते। ल ल राम्रो। उ चाहिँ टिप्नु न, टिपिहाल्नु भयो।
यो प्लास्टिकमा हालेर लिएर जानु पऱ्यो यति।
प्लास्टिक हामीसँग छैन न त दिनुहुन्थ्यो है त भाइ। ल ल ल।
हस्।
बदम खाएर फाल्ने ठाउँ कहाँ? बदम खाएर फाल्ने ठाउँ कहाँ? बदम खाएर फाल्ने ठाउँ कहाँ? अँ अनि किन फाल्नु भएको यहाँ तपाईँले? बोक्रा किन फाल्ने त तपाईँले बाटोमा? बोक्रा टिप्नु आउनुहोस्, त्यस्तो हुँदैन नि। बोक्रा फाल्ने ठाउँ हो यो। कहाँ उडेर तपाईँले यहाँ हातबाट फाल्नु म देखिरहेको छु। त्यस्तो हुँदैन नि दाइ, चालक भएर यस्तो फोहोर गर्ने हो तपाईँले? चुप लाग्नुहोस्, त्यहाँ रोक्नुहोस्, यस्तो कहाँ हुन्छ? थाप्नुहोस्, त्यस्तो हुँदैन नि। तपाईँहरूले सिकाउनु पर्ने ठाउँमा तपाईँहरूले फाल्नु त्यो खाँदै हुँदैन नि दाइ, त्यस्तो गर्न त हुँदैनै हुँदैन। नयाँ नेपाल हो, नयाँ नेपाल आफै बनाउने हो। रोक्नु त, खोल्नुहोस् त, पास छ तपाईँसँग?
छ
देखाउनुहोस् त।
के तपाईँ को भन्नु तपाईँहरूलाई?
हजुर नागरिक, म यो देशको नागरिक।
तपाईँ को? ए त्यही त होइन, ठिक छ, त्यही कार्ड।
अँ त्यही त। लासो लासो। अनि के छ आशिका बहिनी हालखबर?
ठिकै छ।
ठिक छ? अनुहार छोपेर बसेको रहेछ। ए झिँगाले भन्क्यो कि?
जति माऱ्यो उति आउँछ, के गर्नु।
ए ए तपाईँहरूलाई ल्याइदिएँ, फलफुलहरू ल्याइदिएँ। यो तपाईँको शरीरमा नटाँस्ने खालको कपडाहरू ल्याइदिएको छ, योहरू धोएर मात्रै लगाउनु है सुरुमा नयाँमा। अनि के छ हालखबर, सब ठिक छ? ए हजुर, ए हुन्छ हजुर।
यता बस्ने कस्तो घाम लाग्यो कि बेसरी आज त फेरि घाम।
अहिले नानीलाई धेरै ठिक भएछ बडो।
नाम चम्काउनु
दिदीको नाम थाहा छ?
80 गरी।
चिन्छ मलाई? ल हात मिलाउनु त मिल्छ मिल्दैन। अनि तिम्रो उपचारको लागि भनेर चाहिँ हाम्रो एमु तमु दाई भन्नुहुन्छ विदेशमा, उहाँले चाहिँ पैसा सङ्कलन गर्दै हुनुहुन्छ।
हजुर।
अनि आज चाहिँ तपाईँलाई भेट्न मात्रै आएको हामी चाहिँ। अनि त्यसपछि गएर दाईले केही दिनमा चाहिँ तपाईँको उपचारको लागि भनेर तपाईँको हस्पिटलमा लैजाने र के कस्तो हुन्छ तपाईँलाई फर्दर चाहिँ उहाँले चाहिँ सहयोग पुर्याउनुहुन्छ। तपाईँ स्कुल नजानु भएको 2 वर्ष भयो?
2 वर्ष बढी भयो।
उमेर कति भयो तपाईँको?
अब जेठमा 12 वर्ष लाग्छ।
मेरो नाम कसैले आसिका भनेर भन्दा कि तपाईँले थाहा पाउनु भएको?
मैले मिडियामा
हेरिरहनु भएको थियो। ए, म नि आसिका तामाङ हो। तपाईँ कुन तामाङ हो? झिँगा लाग्यो भयो। यो उहाँलाई चाहिँ हस्पिटल तुरुन्त लैजानुपर्छ जस्तो लाग्यो मलाई। किन भन्नु न, झिँगा पनि रहेछ यहाँ धेरै। इन्फेक्सन पनि हुन्छ होइन मुना, उहाँलाई त हस्पिटल लानै पर्छ।
ड्राई भएको यो त पुरै आलो थियो कि।
अनि किन भन्दा निस्किन आँटिसक्यो कि उहाँको त्योहरू। अनि हेर्नु त हातहरू यहाँ देखाउनु त, यहाँ यता देखाउनु त, हेर्नु त हात यस्तो भइरहेको छ है। अनि चाहिँ यो चाहिँ लैजानै पर्छ मुना। तपाईँको शुभ नाम भन्नु त? ए नमस्ते। ए त्यही त, यो झन् बढी अलिक भएको बढी भएको जस्तो लागेन तपाईँलाई? ए उहाँ बुवा
आउने हस्पिटल भने है नानु, यो लुगा चाहिँ नानुको लुगा फेर्न लिएर आउनु। अनि अब को बस्नु त हस्पिटलमा त रेगुलर
साथी को को छ त तिम्रो साथीहरू यहाँ के तिम्रो गाउँमा साथीहरू?
तलतिर छ।
तलतिर छ। ए अनि स्कुल नगएको कति भयो त?
3 वर्ष।
3 वर्ष भयो। ए अब यो विषो पार्ने आज लान अब गाडी मिलेन, भोलि चाहिँ हामी लैजान्छ हस्पिटल लगेर जसरी पनि तिम्रो उपचार गर्ने। ल ल ल। अनि उहाँ चाहिँ हजुरआमा? ए अनि साथीहरूसँग खेल्न जाने केही सक्दैनौ तिमी? बिचरा।
ए अब त्यो साथीहरू भन्दा राम्रो भएपछि
पैसा राख ल, पैसा राख त, पैसा
अब यहाँ यतिलाई चाहिँ दिदीले 20,000 दिन्छु भन्नुभएको छ। तपाईँलाई तत्कालै उपचार मेडिसिन किन्नलाई टेन्सन हुँदैन। अरू अब त्यहाँ हामीले गर्ने हामी सँगै छौँ है।
टेन्सन नगर, नरोइकन बस।
त्यहाँ हामीले सक्ने त हामी सबै
मेरो कतिवटा बच्चा छ अरे?
तपाईँले
दुईटा छ। कसरी थाहा भएको तिमीले?
मिडियामा।
मिडियामा देखेको। ए अनि यो के पानीहरूले यसो धुई पखाले केही गर्न मिल्दैन रहेछ पूजा? ए नुहाउनु भएको। ए त्यही भएर जाडोले कामिरहेको, घाममा बस्नु हुँदैन होला उसको। ए
हामी भोलि अब भोलि भेटौँ नानु।
ल ल ल भोलि आउँछु ल। ल नमस्कार, बाई बाई बाई। ल।